We'd like to
नमस्ते माननीय मन्त्रीज्यू, क्विन्स इभेन्ट म्यानेजमेन्टका डिरेक्टर चुमी लामा, जगत गुरु लगायत यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी तथा सबै टिम ओनर्स। सर्वप्रथम त एज युजुअल अब हाम्रो यो T20 franchise cricket लिगमा 6वटा नयाँ डिफ्रेन्ट भनौँ न एउटा इन्भेस्टमेन्ट आएको छ, जसले गर्दा नयाँ टिमले नयाँ एउटा भनौँ न एउटा जोसका साथ अगाडि बढ्ने एउटा प्रतिबद्धता सायद आजबाट एउटा भनौँ न सुरुवात भएको छ। र एज अ प्लेयर एक्साइटेड छौँ, स्पेसली पोखरा प्रिमियर लिग। किन भन्दाखेरि अब मलाई याद छ 2013मा हामी T20 ACC qualifier अगाडि पोखरामा लगभग 20-25 दिनको क्याम्प गर्दाखेरि त्यहाँको वातावरण, त्यहाँको क्रिकेटको माहौल देख्दाखेरि चाहिँ हामी एकदमै एक्साइटेड भएको थियौँ। र फेरि पनि लगभग 5-6 वर्षपछि पोखरामा जान पाउँदा त्यो पनि अब पोखरा प्रिमियर लिग जस्तो भनौँ न एउटा ठुलो लेभलको क्रिकेट प्रतियोगिताबाट हामी पोखरामा फेरि पनि क्रिकेट सुरु हुन गइरहेको छ। यसको लागि चाहिँ as a player very very excited. मलाई लाग्छ यस प्रतियोगिताले चाहिँ विश्व सामुदायले नेपाललाई चिनाउने एउटा भनौँ न एउटा प्लेटफर्म क्रिएट गर्छ। किन भन्दाखेरि जुन खालको दृश्यहरू हामीले पोखरा क्रिकेट मैदानबाट देख्न पाउँछौँ त्यो सायदै संसारको कमै क्रिकेट ग्राउन्डमा त्यस्तो खालको भनौँ न हामीले भ्यू देख्न सक्छौँ। र साथै यस प्रतियोगितासँग सम्बन्धित भएर आउनुभएको सम्पूर्ण टिम ओनर्सहरूलाई स्पेसली एउटा टिमको प्रतिनिधि नभइकन नेपाल क्रिकेट टिमकै एउटा क्याप्टनको हैसियतले म के भन्न चाहन्छु भने यहाँहरूले गर्नुभएको लगानी त्यो नेपाल क्रिकेटको विकासको लागि एकदमै महत्त्वपूर्ण छ। र आगामी दिनमा यस्तै खालको प्रतियोगिताहरूबाट नै भनौँ न हामी जुन हाम्रो घरेलु क्रिकेटको संरचनाको बारे जहिले पनि कुरा हुन्छ, मलाई लाग्छ यस्तो खालको लिगहरूले चाहिँ एउटा प्रोफेसनल सेटअपमा हामी अगाडि बढ्दैछौँ र आगामी दिनमा यहाँहरूले भनौँ न यस्तै खालको सपोर्ट गरिराख्नुहोला। एज प्लेयर्स हामी हाम्रो तर्फबाट सक्दो प्रयास गर्नेछौँ आफ्नो देशलाई राम्रो क्रिकेट खेलेर माथि पुर्याउनको लागि। र पोखरा प्रिमियर लिग जस्तो भनौँ न प्रतिष्ठित लिगहरूले चाहिँ एउटा प्लेटफर्म क्रिएट गरेको छ हामी सिनियर्स लगायत जुनियर प्लेयर्सहरूको लागि पनि। सो let's hope अब सबैजना मिलेर यस प्रतियोगितालाई भव्य तरिकाका साथ सम्पन्न गरौँ। र एज अ प्लेयर अघि मैले भने जस्तै looking forward to going out there and playing in Pokhara. Thank you.
Queens इभेन्टका MD Chumi लामाजी, जगत गुरु, त्यस्तै यहाँ उपस्थित सबै टिम, फ्रेन्चाइज टिम ओनर साथीहरूलाई। हजुर, यही पोखरा प्रिमियर लिगको बारेमा अब धेरै कुराहरू आइसकेको छ होइन। त्यसमा पनि अब पोखरामा हुनु भनेको एकदमै मेरो विचारले चाहिँ एउटा भनौँ न डेभलपमेन्ट फ्याक्टरमा हेर्ने हो भनेदेखि चाहिँ धेरै राम्रो छ होइन। त्यहाँ हामीले चाहिँ जहिले पनि अब सानैदेखि कुरा गरिरहेको न्युट्रल भेन्यू नेपालमा बनाउन सकिन्छ, न्युट्रल भेन्यू नेपालमा गरेर अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले सो इन्भाइरोमेन्ट छ, त्यो क्रिकेटलाई पनि एकदम सुट गर्छ होइन। यो पिपिएलको लागि चाहिँ हामी एकदमै एक्साइटेड छौँ एज अ प्लेयर त्यो ठाउँमा गएर खेल्नलाई, र साथसाथै सबैजनालाई अल the best भन्न चाहन्छु।
यो पोखरा प्रिमियर लिगमा पोखरा ग्रिन सिटीमा म आफ्नो होम टाउन धनगढीबाट मार्की प्लेयर चुनिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु अनर्सलाई।
First of all, thank you so much for believing me होइन। अब हजुरले लाइक एक मार्की प्लेयर बनाएर अब लाइक यस्तो ठुलो चान्स दिनुभएको छ, प्लस जिम्मेदारी दिनुभएको छ होइन। अब मैले एकदमै लाइक फिल गुड होइन, एकदमै खुसी लागिरहेको छ कि एउटा टिमलाई फेरि पनि लिड गर्नेको मौका पाइरहेको छु होइन। प्लस सबै अनरहरूलाई thank you so much. एकचोटि फेरि अब भनौँ न हजुरको लाइक यति ठुलो हेल्पले गर्दा पनि पिपिएल हुँदै जाने, पिपिएल भइरहेको छ होइन। कहीँ न कहीँ यो सबै प्लेयर जानलाई एकदमै ठुलो प्लेटफर्म पनि हो, किनकि अब ओडिआई पाएपछि चाहिँ हाम्रो टिम एकदमै धेरै म्याचेसहरू पनि छ होइन। प्लेयरहरू चाहिँ अब भनौँ न पर्फर्मेन्स गर्ने एउटा प्लेटफर्म पाइरहेको छ, त्यसको लागि thank you so much Chumi दाई पोखरा प्रिमियम लिगको लागि। अनि पोखरा चाहिँ आफूमा एकदम ब्युटिफुल जग्गा हो होइन। उहाँ चाहिँ अब फर्स्ट टाइम गएर खेल्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। Thank you so much.
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.